महालेखा परीक्षकको प्रतिवेदनमा कर्णाली–रारा पर्यटन वर्ष उद्घाटनका क्रममा प्रदेश सरकारले 87,18,973 रुपैयाँ, तर प्रदेश सरकारले जेठ 25 गते संसदमा 49,41,795 रुपैयाँ खर्च भएको विवरण पेश गरेको थियो। सार्वजनिक लेखा समिति र छानबिनका लागि गठित संसदीय उपसमितिलाई सरकारले बुझाएको विवरणमा फरक फरक तथ्याङ्क छन्। सार्वजनिक लेखा समितिका अध्यक्ष दीनबन्धु श्रेष्ठले संसदमा सरकारले प्रस्तुत गरेको खर्च विवरणलाई आधार मानेर हेर्दा पनि 37,77,000 रुपैयाँ भ्रष्टाचार भएको जानकारी दिनुभयो।
मन्त्रालयले लागत अनुमान बिनै सार्वजनिक खरिद ऐन विपरीत करिब दोब्बर रकम खर्च गरेको पाइयो। कर्णाली–रारा पर्यटन वर्ष उद्घाटन कार्यक्रममा सार्वजनिक खरिद ऐन 2063 को आधारमा खर्च गरेको नपाइएको हुँदा उक्त कार्यक्रममा खर्च गरेको देखाइएको सम्पूर्ण रकम पूर्णतः अनियमितता देखिन्छ।
प्रदेश सरकारले कर्णाली–रारा पर्यटन वर्षको उद्घाटनका लागि 2074 चैत 28 गते विभिन्न मन्त्रालय तथा निकायलाई 86 लाख रुपैयाँको अख्तियारी दिएको थियो। लेखा समितिले सार्वजनिक खरिद ऐन र वित्तीय अनुशासन पालना नगरेकाले खर्च भएको सबै रकम अनियमितता भनेको छ। कर्णाली–रारा पर्यटन वर्ष उद्घाटन कार्यक्रममा सरकारले गरेको खर्चको अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदन र प्रदेश लेखा नियन्त्रण कार्यालय मार्फत प्राप्त महालेखा परीक्षकको प्रतिवेदन समेतको आधारमा सरकारले सार्वजनिक खरिद ऐन 2063 अनुसार खर्च नगरेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। प्रतिवेदनमा केही मन्त्री र कर्मचारीलाई कसुरको मात्रा हेरेर कारबाहीका लागि सिफारिस गरिएको छ। यस्तै प्रदेश सरकारले निम्त्याएका पाहुनाको खाना खर्चमा सबैभन्दा धेरै अनियमितता भएको पनि औल्याइएको छ। उद्घाटन कार्यक्रममा प्रदेश सरकारले आमन्त्रण गरेका मध्ये 100 जना पाहुना रारा पुगेका थिए। तीमध्ये प्रधानमन्त्री केपी शर्मा ओली सहित 24 जना विशिष्ट पाहुनालाई नेपाली सेनाको टुहु ब्यारेकमा राखिएको थियो। प्रदेश सरकारले उपलब्ध गराएको बिल भरपाईलाई मान्ने हो भने बाँकी 76 जना पाहुनाले 44 छाक खाना खाएका छन्। पर्यटन वर्षका लागि 10वटै जिल्लाका लागि छुट्याइएको रकम पनि प्रदेश सरकारले एउटै उद्घाटन कार्यक्रममा खर्च गरेको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।